श्रीमद्भगवद्गीता ज्ञान योग अध्याय 4 श्लोक 31। भगवान कृष्ण भन्नुहुन्छ, यज्ञ शिष्टामृत भुजो यान्ति ब्रह्म सनातनम नायम लोकोस्त्य यज्ञस्य कुतोन्य कुरु सत्तम। यज्ञ पश्चात शेष रहेको वा यज्ञ शेष अमृत समान वस्तु सेवन गर्ने व्यक्ति सनातन ब्रह्ममा लीन हुन पाउँदछ। हे अर्जुन, यज्ञहीन वा यज्ञ नगर्ने व्यक्तिलाई यो छोटो एवं अल्प सुख भएको मनुष्य लोकमा पनि सफलता प्राप्त हुँदैन भने उसका निमित्त झन परलोकमा सुख कसरी मिल्न सक्ला र? अद्भुत छ यो भगवान कृष्ण र अर्जुनको बीचको संवाद। अद्भुत छ यो शास्त्र, अद्भुतम छ यो विज्ञान। अघिल्ला श्लोकहरूमा भगवान श्री कृष्णले अर्जुनलाई मनुष्यहरूको हृदयमा जब परमात्मातिरको यात्राको आकांक्षा जन्मिन्छ, अभिप्सा जन्मिन्छ, त्यतिखेर कतिवटा मार्ग हुन्छन् त, कतिवटा राजमार्गहरू हुन्छन्, ती कुन कुन राजमार्ग हुँदै मनुष्य परमात्मासम्म पुग्न सक्छ भन्ने बारेमा चर्चा गर्नुभयो र प्रमुखतः 10वटा यज्ञहरूको बारेमा चर्चा गर्नुभयो। ब्रह्मयज्ञ, देवयज्ञ, ज्ञानयज्ञ, इन्द्रिय संयम रूप यज्ञ, विषय हवन रूप यज्ञ, आत्मसंयम रूप यज्ञ, द्रव्य यज्ञ, तपयज्ञ हुँदाहुँदै स्वाध्याय ज्ञान रूप यज्ञ र प्राण यज्ञ। आजसम्म मनुष्यको इतिहासमा जीवनमा विकासको बाटोतिर जाने, जीवनलाई शिखरतिर लैजाने, प्रतिभाको पूर्ण रूपमा प्रस्फुटनको अनुभव गर्ने र परमात्मातिर मनुष्य यात्रा गर्ने जति पनि मार्गहरू छन्, जुनसुकै धर्मले, जुनसुकै सम्प्रदायले, जुनसुकै गुरुले, सिद्ध पुरुषले पृथ्वीको जुनसुकै कुनामा पत्ता लगाइसकेको भए पनि श्रीमद्भगवद्गीतामा त्यसको उल्लेख आउँछ। श्रीमद्भगवद्गीता अध्यात्मको पूर्ण शास्त्र हो, पूर्ण विज्ञान हो। भगवद्गीताको दृष्टिबाट अध्यात्मको कुनै पनि मार्ग छुट्दैन। त्यसकारणले भगवान कृष्णले 10वटै यज्ञहरूको बारेमा खुलेर चर्चा गर्नुभयो। आज भगवान कृष्णले यज्ञबाट सनातन ब्रह्मको प्राप्ति कसरी हुन्छ र कस्तो किसिमको व्यक्ति यो यज्ञ मार्गमा अगाडि लाग्दाखेरि कुन किसिमको उसले फल प्राप्त गर्छ र जसको जीवनमा यज्ञको भाव आइसकेको छैन त्यो व्यक्तिको अवस्था कस्तो हुन्छ, यसको बारेमा बताउँदै हुनुहुन्छ। हामीले यो पनि बुझ्यौं कि जीवनका प्रत्येक कर्म नै यज्ञ हो। त्यसो त हाम्रो जीवनमा अज्ञानको यज्ञ चलिरहेको छ। बिना यज्ञ कोही पनि मनुष्य बाँच्दैन। मनुष्यले जीवनमा जे पनि गर्छ यी जम्मैलाई यज्ञ भनिन्छ। तर अज्ञानको यज्ञमा डुबेको मनुष्यलाई अध्यात्मले ज्ञानको यज्ञतिरको बाटो देखाउँछ। हामी आफू जीवनमा जे गर्छौं त्यसैबाट हामी बाँधिँदै जान्छौं। आफ्नो जाल, आफ्नो पासो र आफ्नो मृत्युको तयारी हामी आफै गरिरहेका हुन्छौं। आफ्नै हातबाट हाम्रो मृत्यु हुन्छ। यो भन्दा र यो सुन्दा पनि आश्चर्य लाग्ला, तर यो ध्रुव सत्य हो। कर्मको जालो हामी आफ्नो हातबाट निर्माण गर्छौं। हाम्रो दुःख सुख हामी हाम्रो हातबाट लेखेको कलमबाट, समातिएको कलमबाट हामी लेख्छौं। र अज्ञान यज्ञमा दिनदिनै होमिरहेको व्यक्तिको जीवनचर्या अशान्तिको, दुःखको, पीडाको, तनावको छ। कोही पनि व्यक्ति आध्यात्मिक हो कि होइन, धार्मिक छ कि छैन, कसैलाई सोध्न जानै पर्दैन। कुनै गुरु कहाँ जानु पर्दैन, कुनै पण्डित कहाँ जानु पर्दैन, आफैलाई सोधे हुन्छ। तपाईलाई ठिकसँग निन्द्रा लाग्छ कि लाग्दैन? आलस्य सहितको निन्द्रा लाग्छ कि जीवनमा स्फूर्ति पनि छ, जीवनमा उमङ्ग पनि छ र निद्रा पनि छ? तपाईलाई भोक ठिकसँग लाग्छ कि लाग्दैन? भित्र हृदयमा शान्तिको अनुभूति छ कि छैन? र कतै सन्तुष्टि, कतै परम तृप्तिको अनुभव जीवनमा छ कि छैन? यदि छ भने यी सबै संकेत हुन् कि तपाईँ आध्यात्मिक हुनुहुन्छ। यदि छैन, दुःख छ तपाईँको जीवनमा, तनावले भरिनु भएको छ, अशान्ति छ, पीडा छ, अनिद्रा छ, कलह छ, तनाव छ जीवनमा भने अध्यात्मको बाटो छोडेर अरू कुनै बाटो लाग्नु भएछ भन्ने बुझिन्छ। स्वामी विवेकानन्दको एउटा वचन मलाई बार बार याद आउँछ। उहाँ भन्नुहुन्छ, आध्यात्मिक व्यक्तिको पहिलो गुण हो कि ऊ आत्मविश्वासले भरिएको हुन्छ, सेल्फ कन्फिडेन्सले भरिएको हुन्छ। म पनि यही भन्न चाहन्छु, आध्यात्मिक व्यक्ति त्यो हो जसले आफूमा भरोसा गर्छ। साधारणतया त सिकाइन्छ नि कि आध्यात्मिक व्यक्ति त्यो हो जसले परमात्मामा भरोसा गर्छ, नदेखेको देवी देवतामा भरोसा गर्छ। पटक्कै होइन, यो त विश्वास हो। विश्वास त अन्धो हुन्छ। थाहा नपाइकन विश्वास जुन गरिन्छ त्यसको त जग हल्लिरहेको हुन्छ। कुनै पनि दिन त्यो विश्वासको जग गर्ल्याम्म टुट्छ अनि त्यसको भवन, विश्वासको भवन तल खस्छ। विश्वास अविश्वासमा परिणत हुन्छन्, तर गहिरो भरोसा अनुभूतिबाट आउँछ, जीवनको ज्ञानबाट गहिरो भरोसा आउँछ। र जुन दिन व्यक्तिमा यो भरोसा, यो श्रद्धा जन्मिन्छ, त्यस दिन आफैमा विश्वास जन्मिन्छ, जुनलाई आत्मविश्वास भनिन्छ, आत्मश्रद्धा जन्मिन्छ। त्यसपछि यज्ञको यो परम विज्ञानमा भगवान कृष्ण भन्नुहुन्छ, यज्ञ पश्चात शेष रहेको या यज्ञ शेष अमृत समान वस्तु सेवन गर्ने व्यक्ति सनातन ब्रह्ममा लीन हुन पाउँछ। आफूले कर्म गर्दाखेरि परमात्मामा पूर्ण रूपमा समर्पित गरेर वा रहेर कर्म गर्नु नै यज्ञ कर्म हो। र यसरी यज्ञ गर्दाखेरि जीवनले जे दियो, मैले जति कमाएँ, म जहाँ पुगेँ, जीवनले मलाई जुन स्थितिसम्म ल्यायो, त्यो परमात्मामा समर्पित गरिदिइसकेपछि त्यसबाट जे पनि आउँछ नि, त्यसलाई लिनु नै नैवेद्य हो, यज्ञ शेष हो। नैवेद्यको जसले सेवन गर्छ। हेर्नुहोस् त कति राम्रो प्रतीक छ। यज्ञहरूमा जुन फलफुलहरू चढाइन्छ, खाद्यान्नहरू चढाइन्छ, अन्तमा त्यसलाई हामी नैवेद्य भनेर सेवन गर्छौँ। यसको अर्थ के हो? जीवनमा जे पनि छ त्यसलाई परमात्माको चरणमा चढाउनुहोस्, त्यो परम ऊर्जालाई समर्पित गरिदिनुहोस्। त्यसैको हो। सारा तनाव व्यक्तिले मैले गरेको हो, मैले भनेको हो, मैले बुझेको हो भनेर गलत व्याख्या गर्दाखेरि जन्मिन्छ। यो सारा संसार उसैले उठाइरहेको छ, त्यही एउटा ऊर्जाले सारा ब्रह्माण्ड चलेको छ। अंग्रेजीको शब्द युनिभर्स, जुनलाई संस्कृतमा ब्रह्माण्ड भनिन्छ, बडो प्यारो छ। युनि भनेको एक, वर्ष भनेको कविताको भाग, एउटा कविता हो रे, एक हो त्यो, एउटै ऊर्जा हो। त्यही ऊर्जा तपाईमा पनि ममा पनि हरेकतिर त्यही ऊर्जा प्रवाहित भएको छ। तपाईँ र म हेर्दा मात्रै फरक छौँ, तर भित्र भित्र सार वस्तु देख्ने हो भने तपाईँ र म एउटै कच्चा पदार्थबाट बनेका छौँ, एउटै ऊर्जा तरङ्गायित भइरहेको छ। तपाईँ र मेरो बीचमा कुनै पनि दूरी नै छैन, हामी सदा एक छौँ, एक नै हौँ। यो थाहा पाउने, यसरी आफ्नो जीवनको कुरा जसलाई थाहा छ त्यो व्यक्तिले हरेक कुरा निजी मामलाको रूपमा लिँदैन, परमात्मामा समर्पित गरेर गर्छ। व्यक्तिगत अहंकार, व्यक्तिगत आकांक्षाको बाटो ऊ हिँड्दैन। यसरी समर्पित गरेर जब कर्म गर्छौँ हामी, समर्पित रहेर जब कर्म गरिन्छ, यो चाहिँ अमृत समान हुन्छ र यही व्यक्ति सनातन ब्रह्ममा लीन हुन पाउँदछ भगवान भन्नुहुन्छ। र बडो प्यारो छ र सत्य पनि हो यो। अगाडि भन्नुहुन्छ, हे अर्जुन, यज्ञहीन वा यज्ञ नगर्ने व्यक्तिलाई त यो मनुष्य लोकमा पनि सफलता प्राप्त हुँदैन भने उसका निमित्त झन् परलोकमा सुख कसरी मिल्न सक्ला र? तनाव के हो? यज्ञ कर्म नगर्नु नै हो। दुःख के हो? चिन्ता के हो? पीडा के हो? ईर्ष्या, वैमनस्य, क्रोध, राग, यी के हुन्? यज्ञ कर्म गर्न नसक्नुको परिणाम। तनावले भरिएको व्यक्ति, पीडाले, चिन्ताले, वैमनस्यले भरिएको व्यक्ति, जो असाध्यै बढी छटपटीले भरिएको छ आफूभित्र, उसले यो संसारमा पनि कर्म ठिकसँग गर्न सक्दैन, सम्बन्धको आनन्द पनि उठाउन सक्दैन। यो संसारमा जति सुख भोग उसले गर्नुपर्ने हो त्यो सुखको भोग पनि उसले गर्न सक्दैन भने यस्तो व्यक्तिको भित्रबाटै सबै कुरा खण्डित भइसकेको हुन्छ, त परलोकमा सुख कसरी मिल्न सक्ला र? कति मिठो कुरा भगवानले उठाउनुहुन्छ कि यस्तो व्यक्तिलाई यो लोकमा त सफलता प्राप्त हुँदैन भने उसका निमित्त झन परलोकमा सुख कसरी मिल्न सक्ला र? न यो लोक न परलोक। यज्ञ कर्म नगर्ने व्यक्ति, जसको जीवन यज्ञ कर्मको विज्ञान अनुकूल छैन, त्यो व्यक्तिले न यो लोकमा सुख पाउँछ न अर्को लोकमा सुख पाउँछ अर्जुन भनेर बडो किटानीका साथ, स्पष्टताका साथ बिल्कुल बाण चलाए झैँ भगवानले भनिदिनु भएको छ। र यसलाई राम्रोसँग हेरेर हाम्रो जीवनमा आत्मसात गर्न सक्ने हो भने हामी यज्ञ कर्मको पराकाष्ठामा पुग्न सक्छौँ। जीवनमा मोक्ष, सुख, आनन्द सहज रूपमा प्रतिफलित हुन सक्छ। यो जीवन खेरा फाल्नुपर्ने केही जरुरी छैन। यो जीवनलाई यसै मृत्युको मुखमा मात्रै धकेल्नु पर्ने कुनै पनि जरुरी छैन। अलिकति जीवनको तारतम्य बुझ्यौं, अलिकति जीवनको अन्तर्वस्तु, जीवनको प्रयोजन हामीले बुझ्यौं र एउटा समर्पित जीवन, एउटा परमात्मासँग एक भएर एकाकारका साथ उसको मर्जी, उसको हुक्म, उसको विल, उसको इच्छा अनुरूप जीवन हामीले चलाउन थाल्ने हो भने हामी पाउँछौं कि जीवन नै यज्ञ कर्म हुन थाल्यो। यसको लागि छुट्टै यज्ञ गरिराख्नुपर्ने कुनै जरुरी छैन। त्यो त प्रतीक हो, त्यो त संकेत हो। केटाकेटीहरूले ठुलो कार दियो भने दुर्घटना गर्न सक्छन्, ठुलो कार त दिन सकिँदैन, ठुलो हतियार दिन सकिँदैन। त्यही भएर हामी खिलौनाको रूपमा खिलौना हतियार, खिलौना कार, खिलौना रेलगाडी, खिलौना हवाईजहाज हामी केटाकेटीलाई थमाउँछौँ नि। ठिक त्यसै गरी थमाइएका हुन् बाहिरका कर्मकाण्डका विषय। असली कुरा, असली ज्ञान आफूभित्रको अनुभूति हो। यज्ञ कर्म जीवनमा पलायो, यज्ञ कर्म जीवनबाट सहजताका साथ स्फुरित हुन थाल्यो भने जीवन आफै सहजताका साथ परम ब्रह्मतिर लीन हुन थाल्छ र कसैलाई सोध्न जानु पर्दैन, कसैसँग बुझ्न जानु पर्दैन। आफ्नो शान्ति, आफ्नो आनन्द र आफ्नो मस्ती नै यसको काफी प्रमाण हुन्छ।